सबैजना मेरो युट्युब साथीहरूलाई ख्रिस्टको नाममा जय मसीह, साथै न्यानो अभिवादन। मानिसको स्वभाव पनि अचम्मको हुन्छ। जब ऊ पापमा डुबेको हुन्छ, उसलाई अन्धकार रमाइलो लाग्न थाल्छ। जब ऊ त्यस अन्धकारबाट उम्केर येशूलाई चिन्छ, जब उसलाई उज्यालोको किरण मिल्छ र शान्ति अनुभव गर्छ। तर संसारका प्रलोभनहरूले सजिलैसँग छोडिदिँदैनन्। कतिपय मानिस भर्खरै कुमार्गबाट छुटेका हुन्छन्, तर भ्रामक शिक्षाहरूको मिठो बोली र ठुलो अहङ्कारले उनीहरूको मनलाई फेरि लोभ्याउँछ। स्वतन्त्रता भनेर बोलाइन्छ, तर त्यो स्वतन्त्रता होइन, बरु दासत्व हो। जसले मानिसलाई जित्छ त्यही कुरा उसको मालिक हुन्छ। हाम्रो दैनिकीमा पनि हामी यस्तै देख्छौँ। धेरै मानिसहरूले मदिरा, व्यभिचार, पैसाको लालच वा नामको मोह त्यागेका हुन्छन्, तर जति पनि पुरानै साथी, पुरानै वातावरण वा पुरानै कमजोरीहरू भुल्न सकिँदैन, मानिस फेरि त्यही दलदलमा फर्किन्छन्। ठिकै त्यसै बेला मान्छेको अवस्था पहिलेका भन्दा अझ खराब हुन्छ। येशूले दिनुभएको शान्ति र आनन्द अनुभव गरिसकेपछि पनि यदि कोही पापमा फर्कन्छ भने उसको जीवन कुकुरको जस्तै हुन्छन्। कुकुर आफ्नै बान्तामा फर्किन्छन्। यो कति घिनलाग्दो कुरा हो। पापमा फर्किने मानिस पनि त्यस्तै हुन्छ। वचनले भन्दछ, नुहाइदिएको सुँगुर फेरि हिलैमा लडीबडी खेल्छ। सुँगुरलाई सफा गरेर राखे पनि उसको बानी फेरि फोहोरमै रमाउने हुन्छ। मानिस पनि त्यस्तै हो। पुरानो स्वभाव फेरि चिप्किन खोज्छ र पवित्र जीवनभन्दा फोहोर जीवनलाई रोज्छ। यो वचनले हाम्रो जीवनलाई गहिरो चेतावनी दिन्छ। परमेश्वरले दिनुभएको पवित्र आज्ञा बुझिसकेर पछि हट्नु, येशूको अनुग्रहलाई अनुभव गरेर पनि फेरि पापमा फर्कनु, त्यो केवल कमजोरी मात्र होइन, त्यो त आत्माको लागि ठुलो क्षति हो। प्रिय मित्रहरू हो, आजको वचनको सन्देशले हामीलाई मिठो सार्थक जीवन जिउने अर्थ दिँदछ। यस कारणले दाजुभाइ तथा दिदीबहिनीहरू, यदि हामीले येशूलाई चिनेका छौँ भने पापमा फर्किनुभन्दा अझ अघि बढ्नु उत्तम कुरा हो। संसारले देखाउने झुटो स्वतन्त्रता भन्दा येशूको सत्यमा बाँधिनु हजार गुणा राम्रो हुन्छ। हामी कुकुर वा सुँगुर जस्तो होइनौँ, हामी परमेश्वरका सन्तान हौँ। त्यसैले पवित्र आत्माको सहयोग लिएर पापलाई जितौँ र जीवनभरि प्रभु येशूको नाउँमा अडिग रहौँ। आमेन।